विश्व बैंकले नेपाललाई 5 करोड 20 लाख डलर सहुलियतपूर्ण ऋण उपलब्ध गराउने भएको छ। विश्व बैंकको बोर्ड बैठकले नेपालमा वायु प्रदूषण न्यूनीकरण र वायु गुणस्तर व्यवस्थापन प्रणालीलाई सुदृढ बनाउन 5 करोड 20 लाख अमेरिकी डलर अर्थात् करिब 6 अर्ब 90 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकृत गरेको हो। नेपाल स्वच्छ वायु र समृद्धि परियोजना नाम दिएको यस कार्यक्रमले विशेष गरी औद्योगिक र व्यावसायिक क्षेत्रमा प्रयोग हुने बोइलर तथा भट्टीहरूबाट निस्कने हानिकारक सूक्ष्म कणको उत्सर्जन कम गर्ने लक्ष्य राखेको छ। यो परियोजना मुख्यतया काठमाडौँ उपत्यका, तराई र पहाडी फेदीका क्षेत्रहरूमा केन्द्रित हुनेछ। वायु प्रदूषणको जोखिम उच्च रहेका उक्त स्थानमा परियोजना लागू हुने विश्व बैंकले जानकारी दिएको छ। विश्व बैंकका अनुसार नेपालमा वायु प्रदूषणका कारण स्वास्थ्य उपचार र उत्पादकत्वमा हुने ह्रासले कुल गार्हस्थ्य उत्पादनको 6% भन्दा बढी हिस्सा ओगट्ने गरेको छ। यो परियोजनाले उक्त आर्थिक भार कम गर्न मद्दत पुग्नेछ। उद्योगहरूलाई सहुलियतपूर्ण ऋण र प्राविधिक सहयोग उपलब्ध गराइने र जसबाट उद्योगहरूको सञ्चालन खर्च घट्नुको साथै प्रतिस्पर्धात्मक क्षमता पनि बढ्ने अपेक्षा छ। विश्व बैंकका माल्दिभ्स, नेपाल र श्रीलङ्काका लागि डिभिजन निर्देशक डेभिड सिस्लेन नयाँ परियोजनाले नेपाली उद्योगहरूलाई स्वच्छ उत्पादनतर्फ जान प्रोत्साहन गर्दै दिगो विकासमा टेवा पुर्याउने बताएका छन्।